मौन अवधि अर्थात् स्थिर समय। 15 दिनसम्म चुनावी प्रचार गरेर थाकेका दलका नेता कार्यकर्ता आराम गर्ने समय हो। तर यही समयमा नेताहरूको चलखेल तीव्र भएको छ। प्रहरीले एकै दिन 3 उम्मेद्वार सहित एक दर्जन कार्यकर्ता पक्राउ गरेको छ। यस्ता गतिविधि मध्य प्रदेशमा धेरै भएका छन्। पर्सा 2मा नेकपाका उम्मेद्वार मनोज चौधरी सहित 3 जना विस्फोटक पदार्थसहित पक्राउ परे। चौधरी सवार बा 10 स 1250 नम्बरको गाडीमा 4 पोका बम जस्तो देखिने शङ्कास्पद वस्तु भेटिएपछि उनलाई पक्राउ गरिएको थियो। बम नेपाली सेनाले डिस्पोज गरेको छ भने चौधरी सहितका 3 जना प्रहरी हिरासतमा छन्। उनीहरू विरुद्ध हात हतियार सम्बन्धी मुद्दा चल्ने भएको छ।
यो फलामको पुरानो बट्टा जस्तो देखिन्छ। अनि यहाँ टेपले चाहिँ बेरेको छ, टेपले बेरेको छ। यहाँ तार दुईटा बाहिर निस्किएको छ। पहिला यसले छोपेर राखेको थियो, यो चेक पोइन्टले चाहिँ देखेपछि हो। यो चाहिँ झोलाहरू छ, झोलाहरू चाहिँ यहाँ हुनुहुन्छ, नेपाली कम्युनिस्टको उम्मेदवारै हुनुहुन्छ। नेपाली कम्युनिस्ट पार्टीको चाहिँ उम्मेदवार प्रतिनिधि चाहिँ मनोज कुमार चौधरीजी हुनुहुन्छ।
पर्सामै धार्मिक सद्भाव खलबल्याउने प्रयास पनि भयो, तर सेना र प्रहरीले त्यसो हुन भने दिएनन्। 9वटा सुतली बम र सुँगुरको टाउको सहित हिँडेका 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। उनीहरू सुँगुरको टाउको मस्जिदमा लगेर फ्याँक्ने तयारीका साथ हिँडेका थिए, जसले सामाजिक सद्भाव भड्काउन सक्थ्यो। यस्तै सिराहा 3मा जसपा नेपालका उम्मेद्वार अश्वेश्वर यादव पक्राउ परे। उनीसहित 5 जना मंगलबार राति नेपाल भारत सीमा क्षेत्र अन्तर्गत माडरबाट 4,87,000 रुपियाँसहित पक्राउ परेका थिए। तर सो पैसाको वैधता पुष्टि भएपछि उनलाई छोडिएको छ। धनुषा 4का स्वतन्त्र उम्मेद्वार राजकिशोर महरा समेत पैसा बाँड्ने क्रममा पक्राउ परे। चन्द्रपुरका स्थानीयलाई पैसा बाँडेको आरोपमा उनी राति 12 बजेतिर 48,500 रुपियाँ नगद र हिसाब किताब राखिएको डायरी सहित पक्राउ परे। उनी स्वतन्त्र उम्मेद्वार भए पनि नेकपा एमालेका उपमहासचिव रघुवीर महासेठको पक्षमा भोट माग्ने गरेको स्थानीयहरू बताउँछन्। सर्लाहीमा समेत मतदातालाई पैसा वितरण गर्दै गरेका राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति पार्टी नेपालका एकजना कार्यकर्ता पक्राउ परे। उनी 65 वर्षीय पुरुषोत्तम यादव हुन्। उनको साथबाट 25,000 रुपियाँ नगद बरामद गरिएको छ। निर्वाचनकै अघिल्लो दिन जेन्जी युवाका केही समयहरू माइतीघरमा देखिएका छन्। चुनाव बहिष्कार गर्नुपर्ने 8 लाखभन्दा बढी सर्वसाधारणले भोट हाल्नकै लागि काठमाडौँ उपत्यका छाड्दा उपत्यका सुनसान बनेका बेला उनीहरू माइतीघरमा प्रदर्शनका लागि आएका थिए। चुनाव बहिष्कार गर्नुपर्ने भन्दै जेन्जीका माग पूरा गर्नुपर्ने मागसहित उनीहरूले सरकार विरुद्ध नाराबाजी गरेका थिए।
दर्शक महानुभावहरू नमस्कार। यतिखेर हामी हेर्न सक्छौँ यो माइतीघरको ताजा अवस्था यहाँ तनावग्रस्त भइरहेको छ। हामीले
यस्तै कञ्चनपुरको कृष्णपुर नगरपालिकाका मेयर हेमराज ओझालाई स्थानीयले घेरेका छन्। कङ्ग्रेसबाट निर्वाचित मेयर ओझा चुनावी प्रचारको ब्यानरसहित एउटा छलफलमा भेटिएपछि स्थानीय युवाबाट घेरिनु परेको थियो।
र तपाईँले व्यक्तिगत काम भए पनि अहिले घर दैलो गर्न पाउनुहुन्न, बुझ्नुभयो? यो किनकि चुनावको बेला छ है। तपाईँ र यसरी यो पदमा एउटा सार्वजनिक पद के अरे सरकारी पदमा बसेर तपाईँले घर दैलो पनि गर्न पाउनुहुन्न। यो पार्टी किन जानु भएन? हिजो जानुभयो, हिजो होली थियो, ल ठिक छ। यस्तो छोड्दै फोन सोन होइन, यहाँ प्रशासन पनि आइसकेका छन् हामीसँग होइन, एकछिनमा कुरो गर्छ, हामी भिडियो बनाइरहेको छौँ।
यसबाहेक मतदानकै पूर्व सन्ध्या र मौन अवधिमै विभिन्न भ्रमहरू फैलाइए। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले निर्वाचनका लागि शुभकामना दिएको भन्दै एआई भिडियो बनाएर प्रचार गर्ने नन्दप्रसाद भट्टलाई पक्राउ गरिएको छ। चितवनका उनी राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता रहेको खुलेको छ। यति मात्र होइन, मौन अवधिमा अर्को फेक सूचनाको बाढी चल्यो। धादिङ 1 की रासोपा उम्मेद्वार आशिका तामाङको उम्मेदवारी खारेज हुने र निर्वाचन आयोगले आजै फैसला सुनाउन लागेको भन्दै सामाजिक सञ्जालमा अफवाह फैलाइयो। जर्मनीको पीआर रहेकाले उनको उम्मेदवारी खारेज हुने भन्दै फैलाइएका तिनै सूचनाका आधारमा रासोपाको एक विकेट थप झरेको भन्दै दाबी समेत गरियो। तर निर्वाचन आयोगले भने यसलाई गलत भनेको छ।
अनि सायद मलाई लाग्छ अर्को कोही उम्मेदवारको उम्मेदवारी खारेज हुँदैछ भनेर पनि भन्नुभयो होला। हामीलाई पनि, मलाई पनि दिउँसो थुप्रै त्यस्ता फोनहरू आएका थिए। खोइ निर्वाचन आयोगमा खारेजी गर्ने र कायम गर्ने सन्दर्भमा केही उजुरी सिकायत परेको हामीले अहिलेसम्म देखेका छैनौँ। यदि त्यस्ता उजुरीहरू परे र वस्तुगत प्रमाणको आधारमा विश्लेषण गर्दाखेरि सही ठहर्यो र कानुनले अयोग्य ठहर्यो भने त कानुन बमोजिम निर्णय हामीले नै गर्नु पर्ला, अब उम्मेदवारहरूले त्यसलाई सहनु पर्ला। यो विषयलाई मैले अहिले यति भने यहाँभन्दा धेरै भनिरहनु परेन।
यसअघि मंगलबार मात्र धनुषा 1 का रासोपाका उम्मेद्वार किशोरी शाहको उम्मेदवारी खारेज भएको थियो। उनी कालो सूचीमा परेका ठेकेदार हुन्। त्यही कारण अर्को पनि खारेज हुन सक्छ कि भन्ने आशंका र समर्थकहरूमा चिन्ता बढेको थियो। त्यसअघि मौन अवधिको पहिलो दिन पनि धेरै क्षेत्रमा शंकास्पद वस्तुहरू राखेर तर्साउने काम भयो। महोत्तरीमा त विस्फोटक पदार्थ पड्किँदा 4 जना घाइते नै भएका थिए। सुर्खेत, कञ्चनपुर, रौतहट लगायतका जिल्लामा यस्ता शंकास्पद वस्तु भेटिएका थिए। काठमाडौँको नागार्जुनमै शंकास्पद वस्तु भेटिँदा नेपाली सेनाले डिस्पोज गरेको थियो। काठमाडौँकै नैकाप र सुकेधारामा दुईवटा गाडी जलाइयो। त्यहाँ दुर्गा प्रसाई समूहको पर्चा भेटिएको थियो। साँझ धनगढीमा दुई समूहबीच होली खेल्ने क्रममा विवाद भएर ग्याङ फाइटकै अवस्था बन्यो। एक प्रहरीसहित 3 जना घाइते भएका थिए, 12 जना पक्राउ परे। यस्ता घटनाले सुरक्षा चुनौती बढाएको थियो। यस्तै मुस्ताङको लोघेकर दामोदर कुण्ड गाउँपालिका चाराङमा बाँड्न लैजाँदै गरेको 5 लाख नगदसहित कङ्ग्रेस कार्यकर्ता पक्राउ परे। त्यही दिन कङ्ग्रेस सभापति गगन थापा पनि मिसइन्फर्मेसनको शिकार बन्नु पर्यो। उनको तस्बिर कुनै पुरानो प्रसङ्गसँग जोडेर गगन थापाले पैसा राखेर मतदाताको खुट्टा ढोगेको भन्दै भ्रामक प्रचार गरियो। त्यसविरुद्ध थापाले कानुनी उपचार नै खोज्नु परेको थियो। नेकपा पनि यस्ता भ्रामक सूचनाको शिकार बन्यो। मौन अवधिमा पनि केही युट्युबर र भ्लगरहरूले उम्मेद्वारसँगको कुराकानी तारन्तार अपलोड गरे। त्यही कारण भ्लगर रतन कार्कीलाई प्रहरीले नियन्त्रणमा लिनु परेको थियो। भिडियो डिलिट गराएर छाडेको छ। समग्रमा भन्नुपर्दा यो अवधिमा पैसाको चलखेल र मिसइन्फर्मेसनको बाढी देखियो। अर्थात् मौन अवधि पनि पूर्ण रूपमा मौन रहन सकेन। तर आम मतदाताको सुझबुझ र सुरक्षाकर्मीको सतर्कताले अहिलेसम्म कुनै अप्रिय घटना भने हुन पाएको छैन। निर्वाचन आयोगले सम्पूर्ण तयारी पूरा गरिसकेको अवस्थामा अब अमूल्य मतदानको प्रतीक्षामा देश छ।